र लिफो फिफोको कुरा अलिकति स्टार्ट गर्दै थियौँ, त्यसलाई अब आज हामी कन्टिन्यू गर्छौँ। बुकको, अस्मिता पब्लिकेसनको बुकको क्वेसन नम्बर 22लाई हामीले हेर्दै थियौँ र त्यसकै आधारमा हामीले लिफो र फिफोको कुरा पनि सिक्दै थियौँ। क्वेसन नम्बर 22 हेरिरहेको छौ सबैले? क्वेसन हेऱ्यो है त सबैले? क्वेसनमा के थियो भने opening stock of finish goods 8000 units, 8000 units चाहिँ ओपनिङ नै थियो। र यसमा के बुझ्नुपर्ने हुन्छ भने हामीले यो सिबिपी च्याप्टर पढुन्जेल ओपनिङ क्लोजिङको कुरा गरेको थिएनौँ अन्त, र अहिले भर्खरै हामी लिफो फिफोमा आएपछि यो कुरा गर्दैछौँ, त्यो कुरा बुझिराखौँ। होइन भने हामीले अरू टपिक पढुन्जेल सेल्स र प्रोडक्सन एउटै हो भन्थ्यौँ, ओपनिङ क्लोजिङलाई जिरो मान्थ्यौँ। अब यो टपिकमा आएपछि हामीले ओपनिङ स्टक नै दिन्छ, यसमा ओपनिङ स्टक चाहिँ स्योर दिन्छ भनेको थिएँ मैले, र कहिलेकाहीँ क्लोजिङ स्टक पनि सँगसँगै दिन सक्छ। र ओपनिङ स्टक भनेको हामीले यो वर्षको ओपनिङ स्टक जुन हामीले भन्यौँ वैशाख 1 गते जाने बित्तिकै वास्तवमा त्यो सामान त पोहोर साल बनेको सामान हो नि, होइन र? पोहोर सालै बनेको सामान हो। पोहोर साल बनेको सामान पोहोर साल अब क्लोजिङ बसेको भएर यसपालि ओपनिङ भएको हो नि त। त्यस कारणले गर्दा ओपनिङ स्टकलाई हामी लास्ट इयर भनेर बुझ्छौँ। ओपनिङ स्टकलाई लास्ट इयर भनेर भन्नुको कारण त्यो हो है। हिजो एकजना साथीले भन्नुभएको थियो ओपनिङ स्टक किन लास्ट इयर, यही इयरकै ओपनिङ हो नि भन्नुभएको थियो नि, होइन? त्यो भन्न खोजेको होइन है। ओपनिङ स्टक त यही वर्षै हामीले ओपनिङ भने हो, लास्ट इयर त त्यसलाई क्लोजिङै भनेको थियो नि, तर प्रोडक्सन चाहिँ लास्ट इयरको हो है भन्न खोजेको, लास्ट इयर बनेको सामान हो भन्न खोजेको है, बुझ्नुभयो नि? र यसमा प्रोडक्सन भनेको चाहिँ अहिले हामी यो वर्ष भनेको 2073 साल छ र अघिल्लो वर्ष 2072 साल। यो वर्ष चाहिँ हामीले प्रोडक्सन गऱ्यौँ 15,000 युनिट्स र यो वर्ष हामीले क्लोजिङ स्टक राखेको छौँ 3000 युनिट्स र सेलिङ प्राइस दिएको थियो रुपिस 30। र यो सेलिङ प्राइस चाहिँ दुईटा वर्षको छुट्टा छुट्टै दिएको छैन, दुइटैको लागि एउटै हो भनेर बुझौँ, रुपिस 30। र हामीलाई variable cost of production per unit भिसिपियु दिएको छ अघिल्लो वर्षको लास्ट इयरको 20 रुपियाँ र फिक्स कस्ट दिएको छ 1,28,000। र यो वर्षको भेरिएबल कस्ट चाहिँ पोहोर सालको भन्दा 10%ले वृद्धि हुन्छ भनेको छ, इन्क्रिज बाई 10%। त्यसैले हामीले 2073 सालको भेरिएबल कस्ट निकाल्यौँ, त्यसलाई 10% बढाएर 22 रुपियाँ। यसरी हामीले गिभन टिप्दाखेरि चाहिँ यो एसपिपियु एउटा छुट्टै भइहाल्यो। यति डेटा चाहिँ हामीले लास्ट इयर भनेर टिप्यौँ। ओपनिङ स्टक 8000 युनिट्स लास्ट इयरको सामान, भिसिपियु लास्ट इयरको 20 रुपियाँ र सिएमपियु निकाल्दाखेरि एसपिपियुबाट घटाएर 10 रुपियाँ पर युनिट। त्यसै गरी करेन्ट इयरको कुरा हेर्दाखेरि चाहिँ प्रोडक्सन गऱ्यौँ 15,000 युनिट्स र यो वर्षको भिसिपियु 10%ले बढाउँदा 22 रुपियाँ भयो र यसमा चाहिँ क्लोजिङ स्टक 3000 युनिट दिएको छ र यो वर्षको सिएमपियु, करेन्ट इयरको सिएमपियु 8 रुपियाँ हुन गयो, एसपिपियुबाट भिसिपियु घटाउँदाखेरि 8 रुपियाँ भयो। यति कुरा हामीले हेऱ्यौँ र हामीलाई एउटा छुट्टै फिक्स कस्ट भनेर दिएको छ। फिक्स कस्ट भनेर कति दिएको छ त? फिक्स कस्ट चाहिँ 1,28,000 दिएको छ। यति इन्फर्मेसन दिइसकेपछि यही क्वेसनलाई हामीले फिफो र लिफो दुइटैबाट गर्न मिल्छ। र सुरुमा हामीले फिफोको कुरा गरेको थियौँ र फिफोमा मैले एउटा फिगर कस्तो बनाएको थिएँ भने यहाँनिर यो वर्षको सुरुवातमै यहाँनिर ओपनिङ स्टक देखियो 8000 र वर्षभरि प्रोडक्सन भयो 15,000 र त्यही 15,000 मध्येबाट 3000 चाहिँ हामीले क्लोजिङ छुट्यायौँ। र यसमा सामान बेच्दाखेरि मेथड अनुसार कहाँबाट सुरु गर्ने भन्ने हुन्छ। फिफो मेथडबाट कहाँबाट सुरु हुन्छ त? यता अगाडिबाट बेच्दै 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 यता पुग्ने हो सामान, यसरी जान्छ नि, अगाडिबाट बेच्दै बेच्दै यता पछाडि जाने हो। फर्स्टको सामानलाई पहिला बेच्छ, त्यस कारणले गर्दा ओपनिङको सामान बेच्न सुरु गर्छ। आज वैशाख 1 गते भयो भने आजबाट कुन सामान बेच्न सुरु भयो? ओपनिङको सामान बेच्न सुरु भयो। र बेच्दै जाँदा बेच्दै जाँदा बेच्दै जाँदा हामीले एउटा बिइपीको कन्डिसनमा पुग्छौँ हामी। जब बेच्दै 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 अगाडि बढ्छौँ, सामान बेच्दै जाँदा त्यसबाट आएको जुन कन्ट्रिब्युसन मार्जिन, त्यसबाट आएको जुन प्रोफिटको कुरा, त्यसबाट हुँदै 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 गएर हामी एउटा बिइपीको कन्डिसनमा पुग्छौँ। तर त्यो बिइपी कहाँनिर हो भन्ने कुरा चाहिँ हामीले चिन्नुपर्ने हुन्छ। यो ओपनिङतिरै नै हो कि ओपनिङले चाहिँ बिइपी कभर गर्न नसकेर बिइपी त्यहाँ चाहिँ लस नै भएर अगाडि बढ्दै जाँदा प्रोडक्सनतिरको स्टेजतिर पो हो कि भन्न खोजेको, ओपनिङले नै कभर गर्यो कि गरेन भन्ने कुरा हो।
अब बिइपी ओपनिङमै हुन्छ कि क्रस हुन्छ भनेर चिन्ने तरिका चाहिँ कसरी हो है त? बिइपीको कन्डिसन भनेको के हो? वास्तवमा हामीले बिइपी भन्नाले के बुझ्छौँ? बिइपी भनेको जेरो प्रफिट बुझ्छौँ। जेरो प्रफिट कसरी हुन्छ? जेरो प्रफिट हुनको लागि कन्डिसन के हुनुपर्छ भने बिइपी हुनको लागि कन्ट्रिब्युसन मार्जिन जुन छ नि सिएम, कन्ट्रिब्युसन मार्जिन र फिक्स कस्ट इक्वेल हुनुपर्छ। यो कन्डिसन बुझ्यौ? बिइपी हुनको लागि कन्ट्रिब्युसन मार्जिन र फिक्स कस्ट इक्वेल हुनुपर्छ कि पर्दैन होला? बुझ्यौ यो कुरा? बिइपी कन्डिसन भनेको कस्तो कन्डिसन हो? कन्ट्रिब्युसन मार्जिन र फिक्स कस्ट बराबर भएको कन्डिसन। यो कुरा बुझ्यौ कि बुझेनौ? किनभने हामीले इन्कम स्टेटमेन्टको माध्यमबाट भनेको थियौँ। इन्कम स्टेटमेन्टको माध्यमबाट के भनेको थियौँ भन्दाखेरि सेल्सबाट भेरिएबल कस्ट घटाएर, सेल्सबाट माइनस भेरिएबल कस्ट गरेपछि के आउँछ? सिएम आउँछ। अनि माइनस, त्यसबाट नि फेरि माइनस फिक्स कस्ट गरेपछि जुन प्रफिट आउँछ त्यसलाई जिरो भने हो कि होइन यसमा? यसरी बुझ्यौ नि यो कुरा त?
हजुर सर।
योबाट यो घटाएर जिरो आउने। त्यही भएर यो जिरो आउनको लागि के हुनुपर्छ? यो दुईटा भ्यालु बराबर हुनुपर्छ। त्यसै कारणले गर्दा बिइपी हुनको लागि कन्ट्रिब्युसन मार्जिन र फिक्स कस्ट बराबर हुनुपर्छ भन्छौँ हामी। अब फिक्स कस्ट त हामीलाई थाहा छ नि त, 1,28,000 गिभनै छ। अब ओपनिङको कन्ट्रिब्युसन मार्जिन चाहिँ कति हुन्छ हेरौँ, त्यसपछि थाहा भइहाल्छ। त्यसै कारणले गर्दा फिफो मेथडबाट हामीले जुन सुरु गर्दैछौँ यसमा दुईवटा कन्डिसन हुँदो रहेछ। एउटा ओपनिङ स्टकले नै कभर गर्ने कन्डिसन, एउटा ओपनिङ स्टकले कभर गर्न नसक्ने कन्डिसन। त्यसको लागि पहिला हामीले पत्ता लगाउनु पर्ने हुन्छ contribution margin from opening. Opening स्टकबाट हामीलाई आउने कन्ट्रिब्युसन मार्जिन हामीले पत्ता लगाउनुपर्छ र कन्ट्रिब्युसन मार्जिन निकाल्ने तरिका त हामीलाई थाहा छँदैछ, जति युनिट्स हो त्यो इन्टु सिएमपियु गर्नु पर्यो। र कुन चाहिँ सिएमपियु युज गर्नु पर्ला यसमा? लास्ट इयरको, किनभने ओपनिङ स्टक भनेको लास्ट इयरकै सामान हो। त्यस कारणले गर्दा लास्ट इयरको ओपनिङ चाहिँ लास्ट इयरको चाहिँ सिएमपियुले मल्टिप्लाई गर्यो भने ओपनिङ स्टकबाट कति कन्ट्रिब्युसन मार्जिन हामीले प्राप्त गर्न सक्छौँ भन्ने कुरा थाहा हुन्छ। कति थियो त? 10 रुपियाँ थियो नि लास्ट इयरको। भनेपछि कति आउँदो रहेछ ओपनिङबाट कन्ट्रिब्युसन मार्जिन? ल भनौँ त, ओपनिङ स्टकबाट कन्ट्रिब्युसन मार्जिन कति आउँदो रहेछ? 80,000। अब भनौँ ओपनिङ स्टकले फिक्स कस्टलाई कभर गर्न सक्यो त? के ओपनिङले मात्रै बिइपी पुर्यायो त हामीलाई? बिइपीको स्टेजमा ओपनिङले पुर्याउन सक्यो त? सकेन नि, किनभने बिइपीमा पुग्नको लागि त सिएम त 1,28,000 हुनुपर्छ नि त। सिएम र फिक्स कस्ट बराबर भएपछि बिइपी हुने हो नि त। त्यस कारणले गर्दा यो पोइन्टमा आउँदाखेरि बिइपी भएनछ भन्ने कुरा बुझौँ। यो पोइन्टले भएन, अब योभन्दा अगाडि नै बढ्न पर्यो। योभन्दा अगाडि नै बढेपछि यहाँनिर पुगेपछि बल्ल बिइपी हुँदो रहेछ, यतैतिर पुग्दाखेरि बिइपी हुँदो रहेछ लगभग भनेर बुझौँ। त्यस कारणले गर्दाखेरि ओपनिङले धान्न सकेको जति, कभर गर्न सकेको जति त उसले कभर गर्छ। फिक्स कस्ट उसले जति कभर गर्न सक्यो, जुन 80,000 कभर गर्न सक्यो त्यो 80,000 त उसले कभर गर्न सक्छ। र नसकेपछि उसले के भन्छ? प्रोडक्सन युनिटलाई के भन्छ त? प्रोडक्सन युनिट्सको जुन करेन्ट इयरको सिएमपियुलाई मैले कभर गर्न नसकेको फिक्स कस्ट कभर गर्न आइदेऊ भनेर उसले रिक्वेस्ट गर्न पऱ्यो कि परेन करेन्ट इयरको सिएमपियु? किनभने उसले कभर गर्न सकेन पुरै ओपनिङ स्टकले। त्यस कारणले मैले कभर गर्न नसकेको फिक्स कस्टको एमाउन्ट कभर गर्न करेन्ट इयरको सिएमपियुलाई उसले बोलाउनु पर्यो, प्रोडक्सन युनिटको जुन करेन्ट इयरको सिएमपियु। र त्यो करेन्ट इयरको सिएमपियु आएर त्यो कभर गरिदिएपछि बल्ल बिइपीमा पुगिन्छ हामी। त्यस कारणले गर्दा हामीले के कुरा अब यसबाट बुझ्नु पर्यो भन्दा यसबाट दुईवटा कन्डिसन हुँदो रहेछ भनेर बुझ्नु पर्यो। हामीले बिइपी क्यालकुलेसन गर्दा BEP calculation under FIFO गर्दाखेरि दुईवटा कन्डिसन आउँदो रहेछ। एउटा कन्डिसन, फर्स्ट कन्डिसन भनेको चाहिँ if Total fixed cost was covered by contribution margin of opening stock. मैले यहाँ कन्डिसन लेख्न खोजेको हो है। यो क्वेसनको सोल्युसन सँगसँगै मैले यसको कन्डिसन पनि देखाएको छु। क्वेसनको सोल्युसनलाई त हामीले साथसाथै अघि बढाएकै छौँ, तर मैले यहाँ दुईवटा कन्डिसन हुन्छ भनेर देखाउन खोजेको हो। Total fixed cost was covered by contribution margin stock भयो भने एउटा कन्डिसन र नभएको अवस्थामा अर्को कन्डिसन हुन्छ। अहिले हामी कुन कन्डिसनमा छौँ भन्दाखेरि त त्यो त थाहा छँदैछ। कसरी चिन्ने रे? कन्डिसन चिन्नको लागि चाहिँ हामीले दुइटालाई कम्पेयर गर्ने, कम्पेयर गर्नुपर्ने हुन्छ। कम्पेयर के गर्ने त? CM of opening stock, CM of opening stock र फिक्स कस्टलाई कम्पेयर गर्ने, फिक्स कस्टलाई कम्पेयर गर्ने। यदि सिएम अफ ओपनिङ स्टक कम हो भने उसले कभर गर्न सकेन है। कम्पेयर गर्दाखेरि यो आयो भने यो फर्स्ट कन्डिसन भयो कि सेकेन्ड कन्डिसन भयो त? अब यो सेकेन्ड कन्डिसन भयो नि। यो चाहिँ सेकेन्ड कन्डिसन कस्तो क्वेसन आउन सक्छ त? If total fixed cost was not covered by CM of opening stock, opening स्टकबाट cover गर्न नसक्ने अवस्था। त्यस कारणले गर्दा यसलाई हामी फर्स्ट कन्डिसन भन्नुपर्छ र अर्को कन्डिसन भनेको के हुन्छ त? यो चाहिँ यो साइन हो है। सिएम चाहिँ फर्स्ट कन्डिसन हुनको लागि कि त फिक्स कस्टसँग बराबर हुनुपर्छ कि बढी हुनुपर्छ र सेकेन्ड कन्डिसन हुनको लागि ऊ चाहिँ कम भयो भने कभर गर्न नसक्ने हुनाले सेकेन्ड कन्डिसनको लागि चाहिँ यो राखिदिउँ। यो दुईवटा कन्डिसनमा मध्ये हामी हाम्रो क्वेसन कुन कन्डिसनमा छ भनेर यो कम्पेयर गरेर चिन्नुपर्छ पहिला। त्यसपछि यसको दुई प्रकारको फर्मुला हुन्छ, त्यसलाई हेर्नुपर्ने हुन्छ। ल भन, अहिलेको हाम्रो क्वेसन, अहिले हामीले जुन क्वेसन हेऱ्यौँ र यसमा फिक्स कस्ट हामीले 1,28,000लाई लिइरहेको छौँ, त्यो अवस्थामा हामी कुन कन्डिसनमा छौँ होला? फर्स्ट कन्डिसन हो कि सेकेन्ड कन्डिसन हो? ल भनौँ त कसैले, फर्स्ट कन्डिसन हो कि सेकेन्ड कन्डिसन हो अहिले हामी?
सेकेन्ड।
Very good. ल एकजना साथी बोल्नुभयो बल्ल, सेकेन्ड कन्डिसन हो अहिले हामी। अब यो दुईटा कन्डिसनको लागि दुईटा फर्मुला छन्। फर्स्ट कन्डिसनमा कुन फर्मुला, सेकेन्ड कन्डिसनमा कुन फर्मुला लगाउने भनेर म यहाँ लेख्दैछु। अब बिइपी, हामीले बिइपी युनिट्स निकाल्न पर्ने हुन्छ। BEP units equal to first कन्डिसनको case हो भने बिइपी युनिट्स इक्वल टु के हुन्छ त भन्दाखेरि हामीले बिइपीको फर्मुला के लगाउने गरेका थियौँ? ल भनौँ त, नर्मल केसमा हामीले हिजो अस्ति के लगाउने गरेका थियौँ भन्न सकिन्छ?
Fixed cost divide by CMPU. Fixed Cost divide by CMPU.
Very good. एकदम भेरी गुड। अब यो सिएमपियु चाहिँ के भन्नु पर्यो यसमा चाहिँ भने सिएमपियु अफ लास्ट इयर भन्ने वर्ड ल्याउनु पर्यो, त्यति हो। एलवाई भनेको लास्ट इयर।
सर, यसमा ओपनिङ स्टक पनि अगाडि एड गरिन्छ होला, होइन सर?
मैले लेख्दैछु त त्यही कुरा, दुईटा कन्डिसन हुन्छ भनेको छु नि मैले, त्यो कुरा आउनेछ है। फर्स्ट कन्डिसनमा चाहिँ यति मात्रै हुन्छ, दुईटा कन्डिसन देखाएको छु नि मैले। अहिले यो क्वेसनको सोल्युसन गरेको होइन क्या, मैले कन्डिसन लेखाएको हो अहिले है। क्वेसनको सोल्युसन सँगसँगै अहिले अगाडि बढाउँला फेरि। यो क्वेसनमा कुन फर्मुला लाग्छ भनेर त मैले तिमीलाई सोध्ने हो नि त अहिले पछि। दुईटा फर्मुला लेखाएपछि यो क्वेसनलाई कुन फर्मुला लगाउने भनेर तिमीलाई सोध्ने हो नि, बुझ्यौ नि? अब सेकेन्ड कन्डिसन हो भने, सेकेन्ड कन्डिसनमा हामी त्यो क्वेसनमा चाहिँ सेकेन्ड कन्डिसनवाला क्वेसन हो भने त्यस्तो अवस्थामा बिइपी इक्वल टु के हुन्छ त भन्दा, अब एकचोटि यो फिगरलाई हेरौँ है त। बिइपी ओपनिङ स्टकबाट क्रस गरेर जान्छ भन्ने कुरा हामी स्योर हुन्छौँ नि, त्यो भएपछि हुन्छ कि हुँदैन? यदि ओपनिङ स्टकको कन्ट्रिब्युसन मार्जिन फिक्स कस्टभन्दा कम छ भने हामी 100% स्योर के हुन सक्छौँ? बिइपी ओपनिङ स्टक क्रस गरेर प्रोडक्सनतिरै पुग्छ भन्ने कुरा स्योर हुन्छौँ।
स्योर छौँ नि हामी, होइन त्यो कुरा?
सर, फेरि भन्नु त।
यदि ओपनिङ स्टकको कन्ट्रिब्युसन मार्जिनले फिक्स कस्टलाई कभर गरेन भने हामीले एउटा कुरा के स्योर गर्न सक्छौँ त? ओपनिङ स्टक क्रस गरेर बिइपी अलिकति अगाडि नै बढ्छ, अलिकति अगाडि पोइन्टतिरै बिइपी हुन्छ भन्ने थाहा पाएपछि ओपनिङ स्टकको युनिट्स त हाम्रो लागि स्योर भयो नि त। बिइपीको युनिट्सभित्र ओपनिङ स्टकभन्दा बढी नै हुन्छ भनेपछि ओपनिङ स्टकमा प्लस युनिट हुन्छ। त्यस कारणले गर्दा हामीले यहाँ के लेख्छौँ भने ओपनिङ स्टक त चाहि नै हाल्यो, ओपनिङ स्टकले पुग्दैन हामीलाई, ओपनिङ स्टकले पुग्दैन, नपुगेपछि प्लस गर्नु पर्यो। ओपनिङ स्टकको युनिट बराबर बिइपी हुन्छ त? हुँदैन, त्योभन्दा धेरै नै हुन्छ, ओपनिङको युनिटभन्दा धेरै नै हुन्छ बिइपी। त्यस कारणले गर्दा ओपनिङ स्टकभन्दा प्लस हुन्छ। कति एमाउन्ट प्लस हुन्छ भन्दाखेरि कति एमाउन्ट त? ओपनिङले कभर गर्न नसकेको फिक्स कस्टलाई हामी अनरिकभर्ड फिक्स कस्ट भन्छौँ। अनरिकभर्ड फिक्स कस्ट डिभाइड, अब कसलाई बोलाउनु पर्यो उसले? सिएमपिओ अफ करेन्ट इयरलाई बोलाउनु पर्यो, किनभने ओपनिङले त त्यो कभर गर्न नसकेपछि करेन्ट इयरको सिएमपिओलाई उसले बोलाउनु पर्यो। त्यस कारणले गर्दा ओपनिङले के भन्छ अरे? मैले कभर गर्न सकेको जति फिक्स कस्ट कभर गरिसकेँ, कभर गर्न नसकेको फिक्स कस्टलाई कभर गर्न आइदेऊ भनेर उसले कसलाई बोलाउँछ त? करेन्ट इयरको सिएमपियुलाई। त्यस कारणले अन रिकभर चाहिँ फिक्स कस्टलाई चाहिँ करेन्ट इयरको सिएमपियुले डिभाइड गरेपछि यस्तो अवस्थामा आउँछ हाम्रो बिइपी युनिट्स। अब यो क्वेसनमा हामीले कुन चाहिँ फर्मुला युज गर्नुपर्छ भनेर त तिमीले भन्ने हो नि त। फर्स्ट कन्डिसन हो कि सेकेन्ड कन्डिसन हो हामी?
सेकेन्ड कन्डिसन सर हामी।
Very good. त्यस कारणले गर्दा अब यो सेकेन्ड कन्डिसनको फर्मुला युज गरेर बिइपी निकाल। सेकेन्ड कन्डिसनको फर्मुला युज गरेर अब हामी यहाँ माथि बिइपी निकालौँ त। ल, क्वेसन नम्बर 44.22 को यो वानको है, रिक्वायर्डको वानको गर्दैछौँ हामी। रिक्वायर्डको वानलाई गरौँ त। अब रिक्वायर्डको वानलाई बिइपी निकालिदिउँ। अब सेकेन्ड फर्मुला लाग्छ भन्ने कुरा थाहा भएपछि यही फर्मुला युज गरिदिउँ। ल, भ्यालु पुट गरौँ त। अब ओपनिङ स्टक भनेको 8000 units plus unrecovered fix cost भनेको कति हो भन्न सक्छौ? अनरिकभर्ड फिक्स कस्ट भनेको अघि हामीले जुन सिएम निकाल्यौँ नि, अघि हामीले सिएम निकालेको थियौँ नि, होइन? हो, त्यो सिएम कति निकालेको थियौँ रे? 80,000 निकालेको थियौँ नि। हो, त्यो 80,000बाट अब अनरिकभर्ड फिक्स कस्ट कति हुन्छ भन्न सक्छौ? मैले यहाँ कहाँ निकालेको जस्तो लागेको थियो, यहाँ तल गएछ है। ल, यसलाई माथि नै लेख्छु म। अघि निकालेको Contribution margin जुन 80,000 थियो, अब यो 80,000 फिक्स कस्ट त यसले कभर गर्यो, कभर गर्न नसकेको एमाउन्ट कति होला भन त?
48,000 sir. 48,000.
48,000, very good, 48,000, एकदम सही भन्यौ, 48,000। त्यस कारणले गर्दा 48,000लाई चाहिँ हामीले अनरिकभर्डको भ्यालुमा राख्नु पर्यो, 48,000लाई राख्नु पर्यो। 48,000 आएको बुझ्यौ सबैजनाले? र सिएमपियु अफ करेन्ट इयर कति थियो भन्न सक्छौ?
8.
48,000 आएको चाहिँ बुझ्यो कि बुझेन है? नबुझेको छैन भने एकचोटि फेरि भन, म निकालेर देखाइदिन्छु।
एकचोटि भनिदिनु सर।
अनरिकभर्ड फिक्स कस्टको त्यसो भए म यहाँ फर्मुला थपिदिन्छु माथि। अनरिकभर्ड फिक्स कस्ट निकाल्ने तरिका है त, इक्वल टु क्वेसनमा दिएको fix cost minus CM of opening stock, यो फर्मुला हुन्छ। र इक्वल टु हाम्रो फिक्स कस्ट 1,28,000 थियो र सिएम अफ ओपनिङ स्टक हामीले 80,000 निकालेको थियौँ। यसरी यो 48,000 भएको हो। Unrecovered of fix cost by opening stock भन्नु खोजेको क्या त्यो।
Unrecovered fix cost by opening stock, opening स्टकले cover गर्न नसकेको फिक्स कस्ट। ल भन, अब कति आयो एन्सर?
14,000 युनिट।
14,000 युनिट्स। एकचोटि सुरुदेखि फेरि हेर, सुरुदेखि हामीले के के गर्यौँ भन्ने कुरा एकचोटि फेरि म देखाउँदैछु। सुरुमा त हामीले गिभन मात्रै टिपेको हो र ओपनिङ स्टकको लागि जुन लास्ट इयरको डेटाहरू दिएको हुन्छ, एसपिपियु, भिसिपियु के के दिएको छ लास्ट इयरको डेटा, त्यसलाई हेरेर सिएमपियु अफ लास्ट इयर निकाल्ने। त्यसपछि प्रोडक्सन युनिटहरू दिएको हुनसक्छ, त्यो कुरा हेर्ने र करेन्ट इयरको डेटाबाट करेन्ट इयरको सिएमपियु निकाल्ने। त्यसपछि फिक्स कस्ट दिएको हुन्छ र फिक्स कस्ट दिइसकेपछि अब हामीले गर्ने क्यालकुलेसन भनेको पहिलो काम के गर्नु पर्यो त? पहिलो काम हामीले गर्नु पर्यो, दुईटा इयरको सिएमपियु निकालिसकेपछि लास्ट इयर सिएमपियु र करेन्ट इयर सिएमपियु मैले निकालेको कुराहरूलाई चाहिँ म यहाँ हाइलाइट गरिदिन्छु। हाम्रो अरू कुरा त सबै गिभनै हो, निकालेको कुरा जतिलाई मात्र म हाइलाइट गरिदिन्छु है त। अरू त मैले गिभन सारेको। सिएमपियु अफ लास्ट इयर मैले निकालेको हो। त्यसपछि यो नयाँ भिसिपियु 10% इन्क्रिज भने भएर यो पनि निकालिदिएकै भनौँ। त्यसपछि करेन्ट इयरको सिएमपियु निकालेको हो। त्यसपछि फिक्स कस्ट गिभन हो। अनि यो contribution margin of opening stock चाहिँ निकालेको हो। कसरी निकाल्ने रे? Contribution margin from opening stock भनेको opening stock unit into CMPU of last year गर्नु पर्यो। किन हामीले पहिला ओपनिङ स्टकै कन्ट्रिब्युसन निकाल्यौँ भन्दा पहिला बेच्ने सामानको हेर्ने हो नि त। पहिला सुरुमा बेचेको ओपनिङ स्टक भएको हुनाले ओपनिङ स्टकले कभर गर्न सक्छ कि सक्दैन भनेर चेक गरे हो नि त हामीले त। हो, त्यो चेक गर्नको लागि हामीले त्यो निकाल्यौँ र निकालिसकेपछि हामीले चेक गऱ्यौँ। चेक गर्दाखेरि यो कम्पेयरको काम गर्ने, कम्पेयरको काम गर्ने। त्यसपछि कम्पेयर गर्दाखेरि हामी कुन कन्डिसनमा छौँ पत्ता लगाउने र त्यही कन्डिसनको फर्मुला युज गर्ने। र यसै सेकेन्ड कन्डिसन हो भने हामीलाई अनरिकभर्ड फिक्स कस्ट भन्ने चाहिन्छ, फर्स्ट कन्डिसनलाई चाहिँदैन। सेकेन्ड कन्डिसनलाई अनरिकभर्ड फिक्स कस्ट चाहिने हुनाले तिमीले यो अनरिकभर्ड फिक्स कस्ट पनि निकाल्ने, त्यसपछि फर्मुला लगाएर बिइपी निकाल्ने। ठिक छ, यसमा केही कन्फ्युजन छ अब?
सर, यो अनरिकभर्ड फिक्स कस्ट जुन हामीले भन्यौँ नि दोस्रो, किन गरेछौँ सर?
किनभने बिइपी भनेको के हो, मैले यहाँ अघि कन्डिसन लेखेको थिएँ नि, यो बिइपी को कन्डिसन फुलफिल गर्नको लागि हो। हेर त, मुख्य कुरा बिइपी भनेको के हो ल भन, पहिला यो कन्डिसन भन्नु पर्यो नि। बिइपी भनेको के हो?
यो कन्डिसन अनुसार कन्ट्रिब्युसन मार्जिन र फिक्स कस्ट चाहिँ बराबर हुनु पर्यो।
हो, बिइपी हुनलाई कन्ट्रिब्युसन मार्जिन र फिक्स कस्ट बराबर हुनुपर्छ। अब फिक्स कस्ट हामीलाई थाहा भएपछि कन्ट्रिब्युसन पनि हामीलाई थाहा हुनु पर्यो नि त, अनि बल्ल हामी कम्पेयर गर्ने त हो नि। कन्ट्रिब्युसन मार्जिन हामीलाई थाहा भएपछि पो अनि त्यहाँ बिइपी कहाँनिर हुन्छ भनेर थाहा पाउँछौँ नि त हामीले। त्यस कारणले गर्दा हामीले कन्ट्रिब्युसन मार्जिन क्यालकुलेसन गरे हो क्या यो कम्पेयर गर्नको लागि। बुझ्यौ नि कुरा?
Okay sir.
यो बिइपी निकाल्न खोज्दैछौँ नि त, त्यही भएर बिइपीको कन्डिसन अनुसार हामी कम्पेयरमा जानु पर्यो नि त। त्यस कारणले गर्दा यो बिइपीको कन्डिसन फुलफिल भएको छ कि छैन भन्ने कुरा हेर्नको लागि ओपनिङले चाहिँ बिइपीको कन्डिसन फुलफिल गर्छ कि गर्दैन भनेर चेक गरे हो कि। यदि ओपनिङले नै त्यो कन्डिसन फुलफिल गर्यो भने अब ओपनिङकै ले मात्रै नै बिइपी निकालिदिइहाल्यो, ओपनिङ बेच्दा बेच्दै कम्पनी बिइपीमा भइसक्यो, प्रोडक्सन बेचुन्जेल त कम्पनी नाफामा गइहाल्यो नि होइन टन्नै। ओपनिङ बेच्दा बेच्दै चाहिँ अब बिइपी आयो भने त प्रोडक्सनबाट नाफा हुने हो नि त। तर यसमा चाहिँ के भयो, ओपनिङ बेच्दा बेच्दै कम्पनी नाफा चाहिँ बिइपीमा पुगेको रहेनछ भन्ने थाहा भयो, किनभने 80,000 रुपियाँ मात्रै हामीले कन्ट्रिब्युसन कमायौँ ओपनिङबाट, 1,28,000
यसको डिफरेन्स चाहिँ अनरिकभर्ड फिक्स कस्ट
हो। त्यही भएर अनरिकभर्ड फिक्स कस्ट चाहिँ भयो, किनभने जबसम्म फिक्स कस्ट रिकभर्ड हुँदैन, जबसम्म फिक्स कस्ट पुरै कभर हुँदैन, तबसम्म हामी बिइपीमा पुग्न सक्छौँ र सक्दैनौँ नि। त्यसैले अनरिकभर्ड फिक्स कस्टलाई पनि कभर गरिदिनु पर्यो नि करेन्ट इयरको सिएमपियु आएर। जस्तो तिमीहरूले फाइनेन्समा तिमीहरूले फाइनेन्समा के पढ्थ्यौ अरे यो के भन्थ्यो अरे यसलाई पेब्याक पिरियड भन्छ नि।
पे ब्याक पिरियड पढ्दाखेरि पनि यस्तै यस्तै कुरा सिकेको थियो होला नि, कि थिएन? पे ब्याक पिरियडको चाहिँ कन्सेप्ट जस्तै हो क्या यो। ल, अब तिमीहरूलाई म एउटा कन्डिसन दिन्छु। यसमा के कन्डिसन दिएँ भने एकचोटि यो 3 नम्बरकोमा मैले लगेँ, 1 गरिसकेपछि 3 नम्बरकोमा मैले लगेँ, 2 नम्बरमा जानै बाँकी छ। 3 नम्बरमा पनि यहाँनिर फिफोकै कुरा भएर मैले यहाँनिर लगेँ, फेरि फिफो सोधेको छ नि 3 नम्बरमा, तर के कुरा चेन्ज गरेर सोधेको छ त? क्वेसन देखेको छ?
कस्ट 50,000 देखिरहेछ सर।
ल, 3 नम्बरले के भन्यो? फेरि फिफोबाटै निकाल बिइपी, तर अघि फिक्स कस्ट 1,28,000 थियो, त्यसलाई 50,000 मानेर गर भनेको छ। अब यो 50,000 मान्ने बित्तिकै कन्डिसन चेन्ज हुन्छ कि हुँदैन होला?
हुन्छ, फर्स्ट कन्डिसनमा आउँछ Sir यो।
Very good. Very good. यो 50,000 किन मानेर गर भनेको त? कन्डिसन चेन्ज गरेर तिमीले दुइटै फर्मुला युज गर भन्न खोजेको क्या क्वेसनले। कन्डिसन अघि एउटा कन्डिसनबाट गर्यौ, अब अर्को कन्डिसन पनि तिमीलाई दिन खोजेको क्या यसले। त्यस कारणले अब फिक्स कस्ट 50,000 भयो भने के होला भनेको छ। अरू सबै डेटा पुरानै लिने, अरू सबै डेटा माथिबाटै लिने, मात्रै फिक्स कस्टलाई चेन्ज गर्ने।
पनि सिएम पनि 50,000 हो?
होइन, फिक्स कस्ट चाहिँ 50,000 भनेको। अब हेर न यहाँ कन्डिसन हेर त, मैले एउटा कन्डिसनमा के लेखेको साइन लगाएको छु, अर्कोमा के लगाएको छु हेर है। यो साइनको मिनिङ बुझ नि। बराबर हुनैपर्छ भन्ने छैन नि त, बराबर हुनैपर्छ भनेको होइन, बराबर भए नि हुन्छ, धेरै भए नि हुन्छ भनेको सिएम।
Greater than equal to
बुझ्यौ नि? फर्स्ट कन्डिसनले के भनेको छ?
सिएम बराबर सिएम बढी भयो।
बराबर हुनैपर्छ भनेको र बढी भए नि हुन्छ, बराबर भए नि हुन्छ भनेको नि त। अब हामी फर्स्ट कन्डिसनमा पुग्यो कि पुगेन? त्यस कारणले फर्स्ट कन्डिसनकै बिइपीको फर्मुला लगाइदियो।
CM 80,000, fix cost 50।
अब फर्स्ट कन्डिसनको बिइपीको फर्मुला लगाइदेऊ न। अब 3 नम्बरको लागि, 3 नम्बरको लागि के भन्यो रे? 3 नम्बरमा हामीलाई के भन्यो भने if fix cost is 50,000, यदि फिक्स कस्ट 50,000 भयो भने हामी फर्स्ट कन्डिसनमा हुन्छौँ। किनभने फर्स्ट कन्डिसनले के भनेको छ हेर त, फर्स्ट कन्डिसनले भनेको रुल चाहिँ मिल्यो कि मिलेन एकचोटि चेक गरौँ है त। यतापट्टि 80,000 राखेर यो साइन युज गर्न मिल्छ कि मिल्दैन होला?
मिल्छ।
मिल्छ नि। त्यस कारणले गर्दा हामी फर्स्ट कन्डिसनमै छौँ भन्ने कुरा थाहा भयो नि त। फर्स्ट कन्डिसनमा छौँ भन्ने थाहा भयो। त्यस कारणले गर्दा अब बिइपी चाहिँ यही फर्मुला लगाइदेऊ। अब फिक्स कस्ट कति राख्ने भन त? फिक्स कस्ट कति राख्ने?
50,000।
र CMP of last year?
8।
Last year?
10।
Very good, 10 हो, 10 हो है। करेन्ट इयरको चाहिँ 8 हो, लास्ट इयरको 10 हो। ल हेर, बिइपी त 5,000 युनिटमै पुगिसक्यो, जबकि ओपनिङ स्टकै 8,000 छ। ओपनिङ स्टक बेच्दा बेच्दै तिमी नाफामा पुग्दो रहेछ क्या कम्पनी। ओपनिङ स्टक पनि पुरै बेच्नु परेन, ओपनिङ स्टक 5,000 बेच्दैमा बिइपी पुग्यो।
सर बिइपी भनेको त
हामीले 3 नम्बरभित्रको फिफोलाई मात्रै गरेको हो है, फिफोलाई मात्रै गरेको हो नि, त्यो लिफोमा जानै बाँकी छ है। त्यहाँ दुइटै कुरा सोधेको छ, हामीले फिफो मात्रै गरेको है। यो चाहिँ बुझिराख। 3 नम्बरमा अहिले फेरि हामी जानुपर्छ पछि, किनभने त्यहाँ लिफोको कुरा पनि छ, फिफोको कुरा पनि छ, दुइटै छ 3 नम्बरमा। पहिला हामीले फिफो मात्रै सिकिरहेको छौँ नि त अहिले। अब यसमा फिफोको कुराहरू दुइटै कन्डिसन अप्लाई भयो। अब फिफोमा केही कन्फ्युजन छैन होला जस्तो लाग्छ। भनौँ त केही छ फिफोबाट अब?
छैन सर।
ल, फिफोमा दुईटा कन्डिसन हुँदो रहेछ। कसरी थाहा पाउने रे? फिक्स कस्ट र ओपनिङ स्टकको सिएमलाई कम्पेयर गर्ने, कम्पेयर गर्दाखेरि यदि सिएम चाहिँ फिक्स कस्टसँग बराबर भयो अथवा त्योभन्दा धेरै भयो भने फर्स्ट कन्डिसन, र सिएम चाहिँ थोरै भयो भने सेकेन्ड कन्डिसन। र फर्स्ट कन्डिसनको फर्मुला चाहिँ हामीले रेगुलर युज गरेकै फर्मुला जस्तै रहेछ। रेगुलर हामीले जुन फर्मुला युज गर्थ्यौँ त्यस्तै रहेछ। फिक्स कस्ट बाई सिएमबियु लेख्थ्यौँ, त्यही fix cost by CMBU of last year भन्नुपर्ने रहेछ, त्यति रहेछ। र सेकेन्ड कन्डिसन हो भने चाहिँ अलिकति ध्यान दिनु पर्यो, सेकेन्ड कन्डिसनको लागि चाहिँ अलिकति ध्यान दिनु पर्यो। ल, यदि भएपछि हामीले फिफो एकचोटि ट्राई गर्ने, फेरि पनि कन्फ्युज भयो भने हेरौँला, केही छैन, लगभग गर्न सक्छौ जस्तो लाग्छ। अब हामी लिफोमा जाँदा हुन्छ।
हुन्छ सर।
ल, त्यसो भए अब लिफोतिर जाउँ। अब लिफोको लागि नि मैले एकचोटि यही फिगरलाई रिफरेन्स लिएँ, यही फिगरलाई रिफरेन्स लिएँ। आखिरी कुरा यही हो। तर यहाँनिर के हुन्छ भने, अब यहाँनिर के हुन्छ भन्ने कुरा चाहिँ अलिकति बुझौँ। लिफोले के गर्छ अरे भने, लिफोले जब यो ओपनिङ स्टक र प्रोडक्सन युनिट छ नि, बेच्दाखेरि कुनबाट सुरु गर्छ होला? ओपनिङ र प्रोडक्सन मध्ये कुन चाहिँबाट सुरु गर्छ बेच्नलाई?
प्रोडक्सन।
त्यस कारणले गर्दा यो last in first out लिफोमा हामी गयौँ र लिफोमा प्रोडक्सनबाट सुरुवात गर्ने हुनाले प्रोडक्सनबाट बेच्दै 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 आएर अन्तिम अन्तिममा पुगेपछि चैत 31 गतेतिर यतातिर पुगेपछि बल्ल क्लोजिङ राख्ने हो नि। त्यस कारणले गर्दा क्लोजिङ कतातिर पर्छ होला? अब क्लोजिङ पनि यही ओपनिङमै गएर खप्टियो। ल हेर, किन यहाँनिर क्लोजिङ चाहिँ ओपनिङमै गएर खप्टियो भन्ने कुरा बुझ्यौ कि बुझेनौ? किनभने क्लोजिङ राख्ने भनेको कहिले हो? चैतको 31 गते हो नि त। चैतको 31 गते पुग्नलाई त हामी यताबाट बाटोबाट आउँदा त हामी लास्ट भनेको त यतातिर पुग्ने भयो। हामी कताबाट हिँड्छौँ त? यसमा चाहिँ यताबाट हिँडिन्छ। ल हेर, यताबाट यसरी हिँड्ने हो हामी। अब भनेको बेच्दाखेरि पहिला यहाँकोबाट बेच्ने, अनि बेच्दै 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 यता आउँदा आउँदा अन्तिममा बसेको बाँकी बसेको सामानलाई क्लोजिङ भन्ने हुनाले त्यो क्लोजिङ भनेको ओपनिङ भित्रैको हो भनेर बुझ्नु पर्यो। त्यही ओपनिङ नै फेरि चैत 31 गतेसम्म बस्या बसै गर्छ, त्यही बस्या बसै गरेको सामानलाई फेरि क्लोजिङ भनेर बन्द गरिदिने हो। एउटा कुरा त्यो भयो। अब हामीले बिइपी कता हुन्छ भनेर हेर्दा यता सुरुवातदेखिको पोजिसन हेर्ने जानु पर्यो। यतातिर आइपुग्दा नै बिइपी हुन्छ कि, यतातिर आइपुग्दैमा बिइपी हुन्छ कि त, अथवा प्रोडक्सनले नधानेर यतैतिर पो आइपुग्नुपर्छ कि, यो दुईवटा पोइन्ट मध्ये कतातिर चाहिँ बिइपी हुन्छ होला भनेर अलिकति अड्कल गर्नु पर्यो। प्रोडक्सनको सामान बेच्दा बेच्दै हामी बिइपीमै पुग्छौँ कि प्रोडक्सनको सामान बेचेर बिइपीमा नपुगेर हामीले ओपनिङतिर नै पुग्नुपर्ने हुन्छ कि भन्ने कुरातिर जाउँ। अब यसमा पनि ठ्याक्कै अघिको रुलभन्दा ठ्याक्कै अपोजिट हो, कन्सेप्ट चाहिँ एउटै हो, तर गर्नुपर्ने काम चाहिँ ठ्याक्कै उल्टो हुन्छ। के के उल्टो हुन्छ भन्ने कुरा एउटा टेबलमा म यहाँ देखाइदिन्छु सजिलोको लागि। के के कुरा उल्टो हुन्छ भन्ने कुरा हेरौँ है त। अब फिफो र लिफोमा के के उल्टो हुन्छ हेरौँ। फिफोमा हामीले के गर्छौँ भने सिएम अफ ओपनिङ स्टक निकाल्छौँ। पहिलो काम के गर्छौँ? सिएम अफ ओपनिङ स्टक निकाल्छौँ। तर लिफोमा हामीले सिएम अफ प्रोडक्सन युनिट निकाल्नुपर्छ। एउटा कुरा यो उल्टो हुन्छ। सिएम अफ ओपनिङ स्टक निकाल्थ्यौँ भने अब सिएम अफ प्रोडक्सन युनिट निकाल्नुपर्छ। र हामीले फिफोमा कम्पेयर गर्दा यसैलाई नै कम्पेयर गर्थ्यौँ होइन, यसैलाई कम्पेयर गर्थ्यौँ। कम्पेयर यही कम्पेयर के गर्थ्यौँ त? Compare CM of opening stock with fix cost गर्थ्यौँ। अब यता कम्पेयर के गर्नु पर्यो? Compare CM of production unit with fix cost गर्नु पर्यो। ल हेर है, के के उल्टो हुन्छ भन्ने कुरा मैले देखाउन खोजेको हो। त्यसपछि हामीले अब कन्डिसन पत्ता लगाउने तरिका चाहिँ एउटै हो, कन्डिसन चाहिँ त्यही नै हो, फर्स्ट कन्डिसन सेकेन्ड कन्डिसन त्यही नै हो, त्यही साइन चाहिँ त्यही हेर्ने हो। जस्तो हामीले फर्स्ट कन्डिसन र सेकेन्ड कन्डिसन भनेर लेखेको कुरालाई म एकचोटि फेरि देखाएँ। कम्पेयर गर्दाखेरि फर्स्ट कन्डिसन र सेकेन्ड कन्डिसन हामीले यसरी छुट्याएको थियौँ।
यसमा फर्स्ट कन्डिसन र सेकेन्ड कन्डिसन यसरी छुट्याएको थियौँ। यसमा पनि त्यही हो, मात्रै फरक के हुन्छ त? सिएम अफ प्रोडक्सन भन्ने यो वर्ड युज हुन्छ। कन्डिसन त्यही हो। र बिइपीको फर्मुला चाहिँ फर्स्ट कन्डिसनको लागि जुन फर्मुला थियो नि, यसलाई मैले एकचोटि लगेर यहाँ देखाएँ। फर्स्ट कन्डिसनको लागि बिइपीको फर्मुला यो थियो भने अब यतापट्टि ठ्याक्कै यसको उल्टो हुन्छ। के कुरामा चाहिँ उल्टो हुन्छ त भन्दाखेरि त्यो सिएमपियु अफ लास्ट इयर भन्ने वर्ड चाहिँ करेन्ट इयर हुन्छ, किनभने प्रोडक्सन त करेन्ट इयरको कुरा हो नि त। र सेकेन्ड कन्डिसनको लागि हाम्रो बिइपीको फर्मुला के थियो भन्ने कुरा हेरौँ। सेकेन्ड कन्डिसनको जुन बिइपीको फर्मुला थियो, यतापट्टि पनि सेकेन्ड कन्डिसन भयो भने बिइपीको फर्मुला के हुन्छ त भन्दाखेरि ठ्याक्कै उल्टो के हुन्छ त भन्दा ओपनिङ स्टक भनेको ठाउँमा प्रोडक्सन हुन्छ र करेन्ट इयर भनेको ठाउँमा लास्ट इयर हुन्छ। लास्ट इयर भनेको ठाउँमा करेन्ट इयर, करेन्ट इयर भनेको ठाउँमा लास्ट इयर भएको छ। यस्तो हुन्छ ल हेर। र हामीले अनरिकभर्ड फिक्स कस्ट निकाल्दा अनरिकभर्ड फिक्स कस्ट निकाल्ने फर्मुला पनि चेन्ज हुन्छ। यसमा चाहिँ फिक्स कस्ट, यो ओपनिङ स्टक भनेको ठाउँमा प्रोडक्सन,